एमालेमा विद्याको सदस्यता कसैले खान नसक्ने भन्दै गर्जिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। तराई मधेसमा चर्को खडेरी, मधेस प्रदेशमा तत्काल 500 डिप बोरिङ जडान गर्ने प्रधानमन्त्री ओलीको घोषणा। समिति छल्ने प्रयास गरिएको भूमि विधेयकमा के छ आपत्तिजनक व्यवस्था, त्यसबारे विशेष जानकारी। राष्ट्रिय सभा अध्यक्ष उपराष्ट्रपतिलाई राख्ने देउवा र ओलीको सहमति। संवैधानिक परिषद विधेयक सिंहदरबार र शीतल निवासबीच द्वन्द्व। सरकार गठनमा नरम बनेका राष्ट्रपति विधेयकमा कठोर। अबदेखि काठमाडौँमा सार्वजनिक स्थलमा धुम्रपान गरे प्रतिपटक 500 रुपियाँ जरिवाना लाग्ने। रूपन्देही 3 मा काङ्ग्रेसलाई एमाले र रासपाको डर, माओवादीलाई प्रतिस्पर्धी नै ठानेनन्। कोरियामा सिपयुक्त श्रमिक पठाउने तयारीमा सरकार, इपिएसमा असर पर्ने। नाउपाका बहुमत सदस्यद्वारा केन्द्रीय समितिको बैठक बोलाउन अध्यक्ष श्रेष्ठलाई 24 घण्टा अल्टिमेटम। नक्कली लाल पूर्जा जारी गरेको आरोपमा मालपोत अधिकृत सहित 2 जना पक्राउ। बागमतीमा मुख्यमन्त्री परिवर्तनको तयारी, लामालाई संसदीय दलको नेताबाट हटाउन हस्ताक्षर संकलन। प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने फ्रान्सको घोषणा र तेस्रो T20 क्रिकेटमा बंगलादेशलाई हराउँदै पाकिस्तानको सान्त्वना जित लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझैँ आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। एमालेमा विद्याको सदस्यता कसैले खान नसक्ने भन्दै विद्या भण्डारी मैदानमा उत्रिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले एमालेको सदस्यता विधिपूर्वक नवीकरण गरिसकेको बताएकी छिन्। आफू देशका लागि थप योगदान दिन पार्टीमा फर्किन चाहेको र कुनै लालसा नरहेको जनाएकी छिन्। पत्रकार सम्मेलनमा भण्डारीले आफ्नो सदस्यता यत्तिकै खारेज नहुने प्रश्न पारेकी हुन्। उनले भनिन्, मैले नवीकरण गरिसकेको सदस्यता हुल हुज्जत र उत्तेजनाको भरमा खारेज हुँदैन, यसको पनि प्रक्रिया हुन्छ। राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो, अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेका छन्। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदा हुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि मिल्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य प्रदेशमा पानीको आवश्यकता पूरा गर्न तत्काल 500 वटा डिप बोरिङ जडान गर्ने घोषणा गरेका छन्। महोत्तरीको मटिहानी नगरपालिका 8 बिगी नदीमाथिको पुल र ओडा 6 मा निर्मित प्रसुति गृहको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पानी नपरेर सिँचाइ र खानेपानीको सङ्कट झेलिरहेको मध्य प्रदेशमा तत्कालै 500 वटा डिप बोरिङ जडान गर्ने बताएका हुन्। हेलिकप्टर मार्फत तराई मधेसको अवलोकन गरेका प्रधानमन्त्रीले धेरै जमिन सुक्खा देखिएको भन्दै मधेसका 8वटै जिल्लामा सिँचाइको व्यवस्थासहित खानेपानीको व्यवस्था गर्न सरकार पक्षसँग छलफल तथा समन्वय गरी जतिसक्दो छिटो समस्या समाधान गर्न प्रतिबद्धता व्यक्त समेत गरेका छन्। सम्बोधनका क्रममा उनले मध्य प्रदेशको पूर्वी भागमा रहेको सप्तरी जिल्ला कोशी नदीसँग जोडिएकाले त्यसमा कम समस्या रहेको तर बाँकी 7वटै जिल्लामा पानीको समस्या समाधान गर्नका लागि सरकार जुटिसकेको दावी समेत गरे। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु पर्ने धारणा राखेका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीको पनि उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउनुपर्छ भन्ने धारणा रहेको र आफूहरूको पनि कुरा त्यही रहेको बताएका हुन्। अहिले राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई राख्नुपर्छ भन्ने धारणा ओलीजीको छ, त्यो हाम्रो पनि कुरा हो उनले भने। साथै उनले नेपाल कम्युनिस्ट पार्टीहरू व्यवहारत सबै पार्टीहरू डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा काम गरिरहेको बताए। देउवाले उनीहरू कम्युनिस्ट सिद्धान्तबाट डेमोक्रेटिक सिद्धान्तमा ढालिसकेको दावी समेत गरे। सभापति देउवाले अहिलेको संविधान अत्यन्तै राम्रो र समावेशी रहेको समेत बताएका छन्। संवैधानिक परिषद विधेयकलाई लिएर सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको विवाद सिंहदरबारदेखि शीतल निवाससम्म विस्तार भएको छ। सरकारले संघीय संसदका दुवै सदनबाट पारित भएर आएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न भनेको विधेयक असार 31 गते प्रमाणीकरणका निम्ति पठाएकोमा राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाइदिएका हुन्। विधेयक संशोधन संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएको राष्ट्रपतिले बताएका हुन्। राष्ट्रपतिले फिर्ता पठाइदिएसँगै उक्त विधेयकमाथि अब सरकारले पुनर्विचार गर्नुपर्नेछ र उत्पत्ति भएको प्रतिनिधि सभाबाटै पुनः संशोधन प्रक्रिया थाल्नुपर्नेछ। सरकारको नेतृत्व गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिबाट तत्कालै प्रमाणीकरण चाहेको विधेयक 9 दिनसम्म शीतल निवासमै रोकिएको थियो। यो सँगै शीतल निवास र बालुवाटारको युद्ध चर्किया देखिएको छ। नेपाली काङ्ग्रेसले रूपन्देही 3 को उपनिर्वाचनमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग प्रतिस्पर्धा हुने निष्कर्ष निकालेको छ। शुक्रबार बसेको पार्टी पदाधिकारी, पूर्व पदाधिकारी र सरकारमा सहभागी मन्त्रीसहितको बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकमा रूपन्देही 3 को उपनिर्वाचनबारे छलफल भएको काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले बताएका छन्। बैठकको निर्णय जानकारी गराउँदै घिमिरेले भने, प्रमुख चुनौती भनेको त अब भोटको हिसाबले एमाले दोस्रो छ, रासपा तेस्रो दल छ। मधेसवादी दलहरू एक भएर चुनाव लडे भने ती पनि प्रतिस्पर्धाको रूपमा आउँछन्। सँगसँगै यसपालि स्वतन्त्र उम्मेद्वारको संख्या पनि बढी हुने सम्भावना छ। सरकारले गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक E7 visa पठाउने तयारी अघि बढाएको छ। इजाजत पत्र संस्था म्यानपावर कम्पनी मार्फत दक्ष कामदार पठाउने गरी तयारी अघि बढाएको हो। यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक कार्यविधि तयार पारेको छ। सोही अनुसार कामदार पठाउने गरी सरकार अघि बढेको हो। सरकारले गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 जारी गरी निजी क्षेत्र मार्फत श्रमिक पठाउने बाटो खोलेको हो। हालसम्म 3 पटक संशोधन भइसकेको यो कार्यविधि अनुसार रोजगारदाताले निःशुल्क भिसा उपलब्ध गराएर वा शून्य लागतमा श्रमिक लैजाने अवस्थामा EPS प्रणाली सरह न्यूनतम शुल्कमा पठाउन सकिने व्यवस्था रहेको छ। अबदेखि काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा धुम्रपान गरे प्रतिपटक 500 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको छ। 2082-83 को आर्थिक ऐन मार्फत लागू गरिएको यो व्यवस्था जनगुनासा बढेपछि गरिएको हो। निजी सम्पत्ति बाहेकका सबै सार्वजनिक स्थानमा धुम्रपान निषेध गरिएको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामालाई काङ्ग्रेस संसदीय दलको नेताबाट हटाउन सांसदहरूले हस्ताक्षर सङ्कलन गरेका छन्। उनलाई पार्टीको नेताबाट हटाउन सांसदहरूले शुक्रबार हस्ताक्षर बुझाएका छन्। काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाको सक्रियतामा संसद दलका 37 जना सांसदमध्ये 21 जनाले हस्ताक्षरसहित उनी विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका हुन्। 21 सांसदको हस्ताक्षरसहित संसदीय दलका सचिव कृष्ण कुमार तामाङलाई हस्ताक्षर बुझाइएको छ। बहादुरलाई पदबाट हटाउन 19 सांसद चाहिनेमा 21 जनाको हस्ताक्षर रहेका छन्। काङ्ग्रेसको विधानअनुसार संसदीय दलको नेता विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन 25% सांसदहरूको हस्ताक्षर भए पुग्छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका साथ घट्टेखोला धम्पुस खानी गाउँ सडक निर्माणको शिलान्यास गरिएको छ। नेपाल सरकार र एसियाली विकास ब्याङ्कको सहयोगमा निर्माण हुन लागेको उक्त सडकको गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीले शुक्रबार शिलान्यास गरे। गण्डकी प्रदेश भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत ग्रामीण सडक सञ्जाल सुधार आयोजनाबाट कार्यान्वयन भइरहेको उक्त सडक 2 वर्षभित्र निर्माण सक्ने गरी 2081 फागुन 21मा सम्झौता भएको थियो। सडक निर्माणका लागि MSEKK MCFPL BGR जेबीले 30 करोड 18 लाखमा सम्झौता गरेको छ। सडकको शिलान्यास गर्दै मन्त्री केसीले निर्माणको गुणस्तरमा कुनै सम्झौता नगर्न निर्माण व्यवसायलाई सचेत गराए। सडक निर्माण कार्य पर्यटकीय क्षेत्रसँग जोडिएको हुनाले यो परियोजना स्थानीय अर्थतन्त्र, रोजगारी तथा सेवा प्रवाहमा प्रत्यक्ष प्रभाव पार्ने केसीको विश्वास रहेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाको केन्द्रीय समिति बैठक बोलाउन बहुमत केन्द्रीय सदस्यले अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई 24 घण्टे अल्टिमेटम दिएका छन्। शुक्रबार नाउपाका केन्द्रीय कमिटिका 12 जना सदस्यहरूले विधानको दफा 41 को उपदफा 6 अनुसार पार्टी अध्यक्ष श्रेष्ठ चौधरीलाई केन्द्रीय समितिको बैठक बोलाउन अल्टिमेटम दिएको उल्लेख गरेका हुन्। नागरिक उन्मुक्ति रञ्जिता श्रेष्ठ चौधरी अध्यक्ष छिन् भने अन्य 20 जना केन्द्रीय सदस्य रहेका छन्। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई संसदको पूर्ण सदनबाट सिधै पास गर्ने कि संसदीय समितिमा छलफलमा लैजाने भन्ने विषयमा सत्ता साझेदार दलबीचको विवाद टुङ्गिएको छ। संसदको पूर्ण सदनबाट सिधै विधेयक पारित गर्ने नेकपा एमालेको प्रयासमा नेपाली काङ्ग्रेसका सांसदले असहमति जनाएपछि अहिले पनि विधेयक संसदमा टुङ्गो लगाउने कि समितिमा लैजाने भन्ने विषय अन्यलमा थियो। तर काङ्ग्रेसले अडान नछाडेपछि एमाले पछि हट्यो। अन्ततः बिहिबारको प्रतिनिधि सभा बैठकले यसलाई समितिमा पठाउने निर्णय गर्यो। सरकारले संसदमा प्रस्तुत गरेको उक्त विधेयकमा 55 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका थिए। तीमध्ये 14 जना सत्तारूढ दल काङ्ग्रेसकै सांसद हुन्। त्यसरी संशोधन दर्ता गर्ने काङ्ग्रेस सांसदहरूमा गगन कुमार थापा, विष्णुप्रकाश शर्मा, जीवन परियार, दिलेन्द्र प्रसाद बडु, सञ्जय कुमार गौतम, प्रतिमा गौतम, रमा कोइराला, राजेन्द्र कुमार केसी, आशा विक लगायत रहेका छन्। मालपोत कार्यालय बुटोलका अधिकृत घनश्याम अर्यालसहित 2 जनालाई पक्राउ परेका छन्। सरकारी छापाको दुरुपयोग गरेर नक्कली लाल पूर्जा जारी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अर्यालसहित कार्यालय सहयोगी सञ्जय कुमार केटोललाई पक्राउ गरेको हो। उनीहरू शुक्रबार दिउँसो पक्राउ परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक DSP Ganesh सापकोटाका अनुसार उनीहरू पुरानो कित्ता जग्गा प्रकरणसँग सम्बन्धित मुद्दामा पक्राउ परेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेको छ। फ्रान्सका राष्ट्रपति एम्युनुएल म्याक्रोनले यसै वर्षको सेप्टेम्बरमा औपचारिक रूपमा प्यालेस्टाइनलाई स्वतन्त्र मुलुकको मान्यता दिने बताएका हुन्। यसको औपचारिक घोषणा न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा गर्ने राष्ट्रपति म्याक्रोनको भनाइ छ। सबैभन्दा ठूलो आवश्यकता गाजामा युद्ध अन्त्य र त्यहाँका नागरिक बचाउनु हो। शान्ति सम्भव छ। हामी तत्काल युद्धविराम, सबै बन्धकको रिहाई र गाजामा ठूलो परिमाणमा मानवीय सहायता पुर्याउनु छ, उनले एक्समा भनेका छन्। म्याक्रोनको घोषणाको प्यालेस्टाइनी अधिकारीहरूले स्वागत गरिसकेका छन्, तर इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले भने कडा आलोचना गरेका छन्। उनले फ्रान्सको घोषणा आतंकवादलाई पुरस्कार दिनु जस्तो हो। म्याक्रोनले भन्ने मध्यपूर्वमा न्यायपूर्ण र स्थायी शान्ति प्रक्रिया फ्रान्स प्रतिबद्ध रहेको जनाउँदै उनले भनेका छन्, यसलाई आधार बनाएर फ्रान्सले प्यालेस्टाइनलाई एक राष्ट्रको रूपमा मान्यता दिनेछ। अब खेल समाचार।
पाकिस्तानले तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा बङ्गलादेशलाई 74 रनले हराउँदै श्रृङ्खला स्वीप हुनबाट जोगिएको छ। ढाकामा हिजो भएको खेलमा पाकिस्तानले टस हारेर पहिले ब्याटिङ गर्दै 7 विकेट गुमाउँदै 178 रन बनायो। जवाबमा बङ्गलादेश 16 ओभरमा 4 बलमा 104 रनमै समेटियो। यसअघि बङ्गलादेशले पहिलो खेलमा 7 विकेट र दोस्रो खेलमा 8 रनले जित्दै इतिहासमै पहिलोपटक पाकिस्तान विरुद्ध टी20 श्रृङ्खला जितेको थियो। श्रृङ्खला भने बङ्गलादेशले 2-1 ले आफ्नो पक्षमा पारिसकेको छ।